Okay, good morning class. ल बस बस, चटक तिमीहरूको। ओके, सो आज हामी चाहिँ लेजर पढ्न गइरहेछौँ। लेजर पढाउँदाखेरि चाहिँ so ledger is the second book that we use to record the financial transaction after journal entry. तिमीहरूलाई थाहा छँदैछ होइन, जर्नल इन्ट्री बनाइसकेपछिको जर्नल इन्ट्रीको जुन चाहिँ ट्रान्जेक्सन हामीले रेकर्ड गरेको छ त्यसलाई चाहिँ हामीले सेकेन्ड बुक बनाउँदाखेरि चाहिँ the laser अकाउन्टमा चाहिँ के गर्नुपर्ने हुन्छ, ट्रान्सफर गर्नुपर्ने हुन्छ। र लेजर भनेको चाहिँ तिमीहरूलाई मैले आज अलरेडी टोल्ड you, laser भनेको चाहिँ के हो, इन्डिभिजुअल अकाउन्ट हो। के हो अरे, इन्डिभिजुअल। जर्नलमा चाहिँ के हुन्छ, तिमीहरूको सब एकमुष्ट हुन्छ होइन, जतिवटा ट्रान्जेक्सन भएको हुन्छ सबै एकमुष्ट तपाईँले कलेक्ट गर्नुहुन्छ होइन, अथवा सबै ट्रान्जेक्सन एकै ठाउँमा रेकर्ड गर्नुहुन्छ भने लेजरमा चाहिँ तपाईँले हरेक ट्रान्जेक्सनको चाहिँ इन्डिभिजुअल अकाउन्ट बनाउनु पर्ने हुन्छ है। सो त्यसको लागि हामीसँग we have got format. Format हाम्रो छ डेट पर्टिकुलर, सरी यहाँ जेएफ लेखेको छु मैले, डेट पर्टिकुलर जेएफ भनेको जर्नल फोलियो भनेको, जर्नल फोलियो भनेको मतलब हामीले अगाडि जर्नलबाट ल्याएको हुन्छ नि त यहाँ, सो त्यही भएर त्यसको फोलियो यहाँ लेख्नुपर्ने हुन्छ। बट we don't have, यो दिएको हुँदैन बुकमा होइन, सो त्यही भएर रेकर्ड गर्नु परेन। अमाउन्ट डेट पर्टिकुलर भनेपछि यो डेटभन्दा यतापट्टिको साइड के हुन्छ, सिआर साइड, र यो डेटभन्दा यतापट्टिको अगाडि साइड के हुन्छ, डिआर साइड। ओके ल, सो आज हामी चाहिँ गर्दैछौँ क्लास वर्क 5 नो 7 है। 5 नम्बरमा तिमीलाई दिएको छ, म तिमीलाई जर्नल बनाएर देखाउँछु है मजाले, अथवा तिमीलाई म एक दुईजना बनाउन लगाउँछु। So withdraw cash from bank for office use and Rs 5,000 for personal use है। हेर, विथड्रको केस मैले तिमीलाई सिकाइसकेको हुन्छ, कि त पर्सनल त्यो विथड्र गर्दाखेरि कि त पर्सनल युजको लागि विथड्र गरिन्छ कि त अफिस युजको लागि, दुईवटा कुरा भनेको थियो। के हुन्छ अरे, कि त पर्सनल युजको लागि कि त अफिस युजको लागि भनेर भनेको छ। सो यहाँ चाहिँ दुइटै दिएको छ, 25,000 चाहिँ अफिस युजको लागि, 5,000 चाहिँ पर्सनल युजको लागि भनेर भनेको छ। भनेपछि यसको जर्नल बनाउँदाखेरि के हुन्छ भन्दाखेरि ल हेर अब है, सुरुमा के गरेको छ, क्यास निकालेको छ हो, क्यास निकालेको छ। क्यास विथड्र गरेपछि क्यास अकाउन्ट डेबिट हो। ओके, अब यो क्यास अकाउन्ट डेबिट किन भन्दाखेरि यो अफिसको लागि ल्याएको, अफिसको लागि झिकेको हो नि त। अफिसको लागि झिक्नु भनेको हामीले आफ्नो लागि ल्याउनु हो भनेको भित्रिन्छ यो भनेको होइन। क्यास भनेको के हो, रियल अकाउन्ट हो। रियल अकाउन्ट चाहिँ तपाईँले ब्याङ्कबाट झिकेर चाहिँ आफ्नो बिजनेसमा ल्याएको छ भनेर भनेको छ। 25,000 भनेपछि आफ्नो बिजनेसमा आएको, it comes in होइन, रियल रुल्सको अनुसार होइन, debit what comes in, credit what goes out. Cash आएको छ त्यही भएर डेबिट भएको हो। र अर्को चाहिँ के भनेको छ भन्दाखेरि ड्रइङ भनेको छ। ड्रइङ गऱ्यो भने चाहिँ ड्रइङ भनेको चाहिँ पर्सनल युजको लागि हो। पर्सनल युजको लागि चाहिँ सरी, पर्सनल युजको लागि तिमीहरूलाई दिएको छ भने जहिले पनि तिमीहरूले के लेख्छ, ड्रइङ भनेर लेख्छ हो। सो ऊ पनि ब्याङ्कबाटै झिकेको हो। सो ड्रइङ अकाउन्ट डेबिट हो, cash account debit, drawing account debit. तर दुइटै कहाँबाट झिकेको हो, ब्याङ्कबाट होइन। सो ब्याङ्कबाट झिका भएर टु ब्याङ्क अकाउन्ट, ठिक छ, बुझ्यो है। यो अफिस युजको लागि, अफिस युजको लागि, यो पर्सनल युजको लागि है। पर्सनल युजको लागि जहिले पनि ड्रइङ लेख्छ र अफिस युजको लागि निकालेको भएको कारणले यो अफिसमै आउने भएर क्यासलाई डेबिट गर्यो। कहाँबाट झिक्यो भन्दाखेरि दुइटै ब्याङ्कबाट झिकेको। Bank is a institution and गिभरको रूपमा तपाईँले हेर्नु पर्यो होइन। डेबिट के अरे, debit the receiver, credit the गिभरको rules यहाँ लाग्ने हो। सो क्यास कति झिक्यो अरे हामीले, 25,000 हो। अनि ड्रइङ कति गरेको हो, 5,000। भनेपछि टोटल हामीले ब्याङ्कबाट कति झिकाएर छ, 30,000। सुरुको जर्नल इन्ट्री हो। त्यसपछि आएर दोस्रो नम्बरमा दिएको छ purchase furniture of Rs 15,000 by cheque भनेको मतलब तपाईँले के गर्नु भएको छ अरे भन्दाखेरि 15,000 बराबरको चाहिँ फर्निचर किनेको छ, तर के गरेको छ भन्दाखेरि चेकमा पे गरेको छ। के गरे, चेकमा पे गरेको छ। भनेपछि के हुन्छ यसको journal entry, furniture account debit to के हुन्छ, भेरी गुड। अमाउन्ट कति अरे, 15,000 है। So if you are making ledger, the most important thing that you should know is journal है। जर्नल तिमीहरूले जान्यो भने लेजर ठिक हुन्छ, नभए भने गलत हुन्छ। त्यही भएर जर्नल चाहिँ जान्नुपर्छ। Next one, paid for salary 3,000 and rent 4,000 by cheque. Okay, यसमा स्यालेरी र रेन्ट चाहिँ पे गरेको छ, तर दुइटै के भन्छ चेक मार्फत चाहिँ पे गरेको छ भनेर भनेको छ हो। सो त्यसपछि के गर्नु पर्यो? Salary account debit, rent account debit to के भयो? ब्याङ्क अकाउन्ट, किनकि चेक मार्फत पे गरेको छ होइन। सो स्यालेरी कति पे गरे? स्यालेरी 3,000, रेन्ट 4,000। ओके, नेक्स्ट क्वेसन दिएको छ हामीलाई, receive interest of Rs 500 through bank भनेको मतलब हामीले ब्याङ्कबाट चाहिँ के छ अरे 5,000 बराबरको इन्ट्रेस्ट चाहिँ पाएको छ भनेको छ। भनेपछि के गर्नु पर्यो तपाईँले? इन्ट्रेस्ट हुँदैन, bank account DR to interest account हैन। सो कति रे? 300 रुपियाँ हो, 500 रुपियाँ। सो ओके, ल यसरी चाहिँ तपाईँले जर्नल बनाउनु पर्यो। अब तिमीहरूलाई क्वेसनमा रिक्वायर्ड दिएको हुन्छ। रिक्वायर्ड चाहिँ के दिएको छ भन्दाखेरि चाहिँ we have to make furniture account, bank account, salary account र इन्ट्रेस्ट अकाउन्ट बनाउनु पर्ने छ। त्यसमध्येमा हामीले वान बाई वान ल इन्डिभिजुअल अकाउन्ट भनिसकेपछि सुरुमा हामीले के बनाउनु पर्यो अरे? Furniture account. यो टाइटल लेख्न नबिर्सिने है जहिले पनि, अथवा टपिक फर्निचर।
सर यो लेख्नु
अब के बनाएको कसरी थाहा हुन्छ त हैन? Okay, furniture account. अब त्यसको फर्निचर अकाउन्ट बनाउनको लागि हामीले के गर्नु पर्यो? जर्नलबाट फर्निचर वर्ड खोज्नु पर्यो। कहाँ कहाँ छ हेरौँ है त। एउटा यहाँ छ, अर्को कहीँ छ? छैन भने एउटै छ, त्यसलाई मात्र रेकर्ड गर्नु पर्यो। र तिमीहरूलाई मैले दुलहा र दुलहीको खेल खेलाएको थिएँ, थाहा छ नि होइन? हो, यो फर्निचर भनेको के हो? दुलहा होइन? ओके, सो दुलहा जहिले पनि के हुन्छ, यहाँ बसिरहेको हुन्छ गएर होइन? ओके, ल ल पख है त। ल दुलहा यहाँ अलरेडी बसिसकेको छ। अब यो तिमीहरूले पहिला पत्ता लगाउनु पर्यो, यो दुलहा चाहिँ डेबिट भन्ने घरमा बसिरहेछ कि क्रेडिट भन्ने घरमा बसिरहेछ, त्यो हेर्नुपर्छ। डेबिटमा बसिरहेछ भनेपछि डेबिट कुन घर हो? यो घर हो। भनेपछि उसलाई त्यही रेकर्ड गरिदिनु पर्यो हो। तर यो त अलरेडी आइसकेको छ। अब उसले के गर्छ? दुलही लिएर आउँछ। उसको दुलही चाहिँ को हो? उसको दुलही चाहिँ ब्याङ्क हो, ब्याङ्कलाई लिएर आउँछ उसले हो। To bank account. अब कति हजार तिरेर लिएर आएछ? 15,000। यो चाहिँ सालीलाई जुत्ता लुकाउँदा दिएको पैसा है, फेरि बुझ्यो? सालीले जुत्ता लुकाउँछ नि त, पैसा दियो भन्दा त्यो 15,000 तिरेर लिएर आएको हो क्या। त्योभन्दा त कति दिनु त होइन? ओके, सो फर्निचरको यति सक्यो। ल अब हाम्रो as per the accounting rule के हुन्छ भन्दाखेरि the debit and credit side should always be equal, equal हुनुपर्छ। अब यहाँ डेबिट साइडमा चाहिँ 15,000 छ, क्रेडिट साइडमा चाहिँ के छ? 0 छ। भनेपछि ब्यालेन्स गर्नुपर्छ। ब्यालेन्स गर्नको लागि हामीले डेटमा ओके let's चाहिँ तिमीहरूलाई यो पनि सिकाउँ। Let's चाहिँ यो चाहिँ मानौँ जनवरीको मानौँ हो, जनवरी 2 को रेकर्ड भएको मानौँ, किनकि त्यहाँ डेट दिएको थिएन बुकमा। र ब्यालेन्स गर्दाखेरि जहिले पनि हामीले के गर्नुपर्छ भन्दाखेरि त्यही मन्थको लास्ट डेट, let's say 30 जनवरी 30 हो। त्यसपछि आएर के गर्नु पर्यो? ब्यालेन्स गर्दाखेरि जहिले पनि क्रेडिट साइडमा के लेख्छौँ हामीले? By balance. हस्, ब्यालेन्स गर्दाखेरि के भयो अरे? By balance CD. सिडीको मिनिङ के हुन्छ? Carry down. कति ब्यालेन्स गर्नु पर्यो हामीले अब?
15,000।
किनकि 15,000 नपुग्यो। त्यसपछि आएर टोटल गर्नु पर्यो हामीले 15,000 नै हुने भयो। And you should be close with the double line है, तिमीहरूलाई मैले अलरेडी सिकाइसकेको छ।
गर्नै पर्ने।
यस, ओके। अब सिडी गरिसकेपछि के गर्नुपर्छ हामीले? बिडी गर्नुपर्छ। सिडीको मतलब क्यारी डाउन, बिडी भनेको बरो डाउन। बरो डाउन भनेको चाहिँ यो चाहिँ अब तिमीहरूले नेक्स्ट मन्थको लागि गर्ने हो होइन। नेक्स्ट मन्थ भनेको यो त क्लोजिङ गरेको, यो चाहिँ के हो अरे? क्लोजिङ गरेको। त्यो ओपनिङ गर्नको लागि चाहिँ तपाईँले बिडी गर्नुपर्ने हुन्छ। अब त्यसको ठ्याक्क अपोजिट हुनु पर्यो यो चाहिँ है। सो जनवरी पछि के आउँछ? February 1st to balance BD. यही 15,000 चाहिँ के गरेको हामीले रेकर्ड गरेको ओपनिङमा चाहिँ यसरी लगाएर सिद्धाउनु पर्यो। ठिक छ? ठिक छ, बुझ्यो?
सर क्यारी आउट गरेपछि यता यो भिडियो
क्यारी डाउन र बरो डाउन अपोजिट हुन्छ यता र उता।
सर बडो गरेपछि सकिन्छ है।
सक्यो त्यसपछि।